एका देशमा एउटा साहु र साहुनीको जोडी बस्दथ्यो। ती साहु र साहुनीको एक छोरा थिए जसको नाम थियो अमरसिंह। अमरसिंह साह्रै नै घमण्डी खालको थियो। जब अमरसिंह ठुलो भयो, जवान भयो, त्यसपछि आमा बाबुले उसलाई विवाह गर्ने प्रस्ताव राखे। उहाँले भन्नुभयो कि हेर अमरसिंह, अब तिमी ठुलो भयो, त्यसैले तिम्रो अब विवाह गर्नुपर्छ। तब अमरसिंहले भन्यो कि हेर्नु बुवा, म त्यही केटीसँग बिहे गर्छु जसले हरेक दिन मेरा हातबाट 100 चोटि जुत्ता खान्छ। मेरो त यही इच्छा छ कि जो केटीसँग मेरो बिहे होस्, म उसलाई हरेक दिन 100 चोटि जुत्ताले पिटौँ। अब साहु साहुनी नै आफ्नो छोराको यस्तो अनौठो खालको शर्त सुनेर अचम्ममा परे, होइन के भन्छ यसले भनेर। अब यस्तो पाराको शर्त राख्यो भने त यसको बिहे कहाँ कोसँग हुनसक्छ र? यस्तो कुरा सुनेर कसले चाहिँ आफ्नो छोरीलाई यसलाई दिन्छ 100 जुत्ता 100 चप्पल खानको लागि? एक दिन त्यो नगरमा एउटा अर्को साहु आइपुगे, जो भने आफ्नो छोरीको लागि एउटा राम्रो खालको बेहुला खोजिरहेका थिए। त्यही नगरमा घुम्दा घुम्दै एउटाले सुनाइदियो कि त्यो साहुको पनि आफ्नो एउटा छोरो छ, एकदम बिहे गर्न लागेको, तपाईँ त्यहाँ चाहिँ जानुहोस् भनेर सुनाइदियो। त्यसपछि त्यो साहु अमरसिंहको बाउसँग भेट्नको लागि आए र त्यहाँ पुगेर उसले आफ्नो छोरीको बिहेको प्रस्ताव राखे। कुरा चलिरहेलामा अमरसिंहले प्याच्च बिचमा भन्यो कि हेर्नुहोस्, म त त्यही केटीसँग बिहे गर्ने हो जसलाई म दिनमा 100 चोटि जुत्ता या चप्पलले हान्न पाऊँ। त्यो साहु जो चाहिँ छोरीको बिहेको लागि त्यहाँ आएको थियो, त्यसको मुखबाट यस्तो कुरा सुनेर तीन छक पऱ्यो। होइन, कसले चाहिँ आफ्नो मुटुको टुक्रालाई यस्तो पागल मान्छेको हातबाट कुटाइ खानलाई पठाउँछ? साहु त रन फनिँदै रिसले उठेर त्यहाँबाट गए। आफ्नो घर गएर उसले यो सम्पूर्ण कुराहरू आफ्नो श्रीमतीलाई भन्यो। तब श्रीमतीले भन्यो कि त्यसो भए तपाईँले के निर्णय गर्नुभयो त? त्यो साहुले भन्यो कि मैले त मनाइ गरिदिएँ सिधै। अब आफै भन त, कसले आफ्नो छोरीलाई त्यस्तो बौला मान्छेको हातबाट पिटाइ खानको लागि चाहिँ बिहे गरिदिन्छ के? जसले पनि आफ्नो छोरी सुखी जीवन सुख भविष्यको लागि पो बिहे गरिदिन्छ त। तब त्यो साहुनीले पनि भन्यो कि ठिक गरेछ, तपाईँले ठिक गर्नुभयो, अर्काको छोरीलाई लगेर कुट्न पो बिहे गर्छु भन्दो रहेछ, कस्तो मान्छे रहेछ त्यो। अब छेउमा नै बसेको उसको छोरीले यो सबै कुरा सुनिरहेकी थिए, जसको नाम थियो सुलोचना। सुलोचना पढाइ लेखाइमा एकदमै होसियार त थिए नै, साथसाथै उसको दिमाग पनि धेरै नै तेजिलो थियो। ऊ धेरै नै बुझ्ने खालकी केटी थिए। ऊ आफ्नो बुवा आमामा गएर भने, बुवा म त्यही केटासँग विवाह गर्न चाहन्छु। आमा बुवा त एकछिन दङ्ग परे कि होइन, छोरीले के भन्छ, त्यसले त 100 चोटि चप्पलले जुत्ताले दिनमा कुट्छु भनेको छ, यस्तो भन्दा पनि छोरी त त्यही केटासँग बिहे गर्छु भन्दैछ। र उनले भने कि होइन छोरी, तिमी यस्तो पागल मान्छेसँग विवाह गर्न चाहन्छौ जसले तिमीलाई हरेक दिन 100 चोटि जुत्ता चप्पलले पिटोस्? तब सुलोचनाले भने कि यो कुराको तपाईँ चिन्ता नगर्नुहोस्, मात्र मेरो विवाह तपाईँ त्यो केटासँग गरिदिनुहोस्। सुलोचनाको बुवालाई त विश्वासै भइरहेको थिएन कि आफ्नो छोरीले पागल केटोसँग विवाह गर्छु भन्दैछ। बुवाले आफ्नो छोरीलाई सम्झाउने फेरि प्रयास गरे, छोरी हरेक दिन जुत्ता चप्पल 100-100 चोटि खाँदा तिम्रो भयभरको कपाल छिटै नै झर्छ त नि, कुटाइ खाँदा खाँदै तिमी तालुखुले बन्छौ। यो विचारलाई आफ्नो मनबाट निकालिदेऊ, तिम्रो लागि केटाहरूको कुनै कमी नै छैन, तिम्रो लागि भने जस्तो अरू राम्रो नाताहरू म खोजेर ल्याउँछु। तर केटी मान्दै मानिन। त्यो केटीले बारम्बार यही भने कि बुवा तपाईँलाई मेरो कसम, मेरो बिहे त त्यही केटासँग नै गरिदिनुहोस्। सुलोचनाको बुबा आमाले उसलाई धेरै सम्झाए तर ऊ मान्दै मानिन। त्यसै कारणले सुलोचनाको आमा बुवा चाहिँ अब अमरसिंहको घरमा गए। अब त्यहाँ गइसकेपछि कुरा सुरु भयो। कुरा सुरु भएपछि सुलोचनाको बाबाआमाले चाहिँ भनेको, तपाईँहरूलाई के चाहिन्छ अमरसिंहजी, तपाईँलाई के चाहिन्छ भन्नुहोस्, सुन चाँदी हिरा मोती जे भन्नुहुन्छ जति भन्नुहुन्छ हामी दिन्छौँ, तर यो कस्तो खालको शर्त हो 100 चोटि जुत्ता या चप्पलले हान्ने भनेको भन्दाखेरि अमरसिंहले भने कि हेर्नु, मलाई तपाईँहरूको एक सिक्का पनि चाहिँदैन, मात्र मेरो शर्त चाहिँ उही रहन्छ बिहे गर्नलाई। यदि तपाईँलाई आफ्नो छोरीको विवाह मसँग गरिदिन्छ भने गरिदिनुहोस्, होइन भने जानुहोस् तपाईँहरू। अब बुवाले के नै गर्न सक्थे र, बिचरा छोरीको त यही रहर थियो कि यही केटासँग बिहा होस् भनेर। त्यसैले उनले आफ्नो यो कुरालाई पक्का गरेर बिहे चाहिँ गर्ने, अब तिम्रो 100 जुत्ता 100 चप्पल त्यो पनि मन्जुर छ भनेर। निश्चित समयमा बिहेको लागि जन्ती सन्ती बेहुला सबै आए।
र सुलोचना दुलही बनेर अमरसिंहको घरमा आए। उताको सेठ सेठानीले पनि थुप्रै धन सम्पत्तिहरू आफ्नो छोरीलाई दिएर पठाए। यता अमरसिंहको घरमा सुलोचनाको ठुलै स्वागत भयो। थोरै समयपछि जे कामहरू गर्नु थियो बिहेको त्यहाँ गराइयो। त्यसपछि खाना खुवाइयो। खाना खुवाएर सुलोचनालाई उसको कोठामा लगेर सासू चाहिँले छोडिदिइन्। पहिलो रात सुलोचना खाटमा बसेर आफ्नो श्रीमानलाई कुरिरहेकी थिए। त्यही बेलामा अमरसिंह आएर आफ्नो खुट्टाबाट जुत्ता निकालेर भन्यो, आफ्नो टाउको अगाडि गर त, मैले 100 चोटि अब जुत्ता हान्नु पऱ्यो तिमीलाई। तब सुलोचनाले भने कि ठिक छ, हेर्नु 100 चोटि जुत्ताले त कुट्नुहोस्, त्यसमा मलाई केही पनि आपत्ति छैन। सबै कुरा थाहा भएर नै मैले तिमीसँग बिहे गरेको, त्यसैले तिम्रो जुत्ताले 100 चोटि हान्ने भन्ने कुराले म डराउँदिनँ। तर तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, मेरो आमा बुवाले मलाई जन्म दिए, पाले, हुर्काए, यत्रो धन सम्पत्ति दाइजो दिएर मलाई विदाई गरे, आजसम्म उनीहरूले त मलाई एकचोटि एउटा सिन्काले पनि हानेका छैन। अब तिमी कुन अधिकारले मलाई 100 चोटि जुत्ताले हान्छौ? तपाईँको कमाइको त एक सितासम्म पनि मैले खाएकी छैन अहिलेसम्म। जुन मैले खाना खाएँ त्यो तपाईँको बुवाको कमाइको थियो। तपाईँको कमाइको त अहिलेसम्म न मैले केही खाएको छु न केही लाएको छु। त्यसैले कुन अधिकारले तपाईँले मलाई 100 चोटि जुत्ताले हान्नुहुन्छ? पहिले आफ्नो कमाइको मलाई केही खुवाउनु त सही, केही दिनु त सही पहिले, त्यसपछि मात्रै तिमी हकदार हुन्छौ 100 चोटि मलाई जुत्ता या चप्पलले हान्नलाई। केटो एकदमै चुप्प लाग्यो। उसको कुरो पनि सही नै थियो। अहिलेसम्म त्यहाँ जे थियो त्यो सबै आमा बुवाले कमाइ गरेर राखिदिएको नै त थियो। उसले त अहिलेसम्म जीवनमा केही पनि गरेको थिएन। अमर सिंहलाई त यो कुरा सुनेर एउटा झट्का लागे जस्तै भयो र ऊ उठेर आफ्नो आमा बुवा भएको ठाउँमा पुग्यो। उसले आफ्नो आमा बुवालाई सबै कुराहरू भन्यो, श्रीमतीले यस्तो यस्तो भनी भनेर। तब उसको बाउले पनि भन्यो कि हो, बुहारीले भन्न त सही कुरा भनेकी हो, हेर हुन त हामीसँग यति पैसा छ कि हाम्रो 7 पुस्ताले पनि आरामले बसेरै खान सक्छन्, तिमीलाई जीवनभर कुनै काम गर्ने आवश्यकता पनि छैन छन त। तर कुरा यो पनि हो बाबु कि तिम्रो कमाइको त यहाँ केही पनि छैन, एक सुक्खा पनि छैन। अमरजितलाई बुवाको यो कुराले चस्स पर्यो। उसले भोलिपल्ट नै अब व्यापार गर्न जाने सोच्न थाल्यो। खासमा उसको बुबा एकजना व्यापारी नै थिए, जसले चाहिँ पानी जहाजमा सामानहरू राखेर दोस्रो देशमा गएर सामान किन्ने बेच्ने काम गर्ने गर्दथे। त्यसैले अमर सिंहले पनि त्यस्तै व्यापार गर्ने सोच्यो। उसले आफ्नो बुवालाई भन्यो कि बुवा, मलाई व्यापारको लागि 2वटा जहाज र व्यापारको लागि केही सामानहरू दिनुहोस्, थोरै पैसा पनि दिनुहोस्। तपाईँ हेर्नु कि म छिट्टै नै थुप्रै धन कमाएर यहाँ फर्किनेछु। यति भनेर अमर सिंहले चाहिँ आफ्नो बुवासँग भयभरको व्यापारको जानकारीहरू लियो र व्यापार गर्नका लागि ऊ गयो। जाने बेलामा उसले आफ्नो श्रीमती सुलोचनालाई, तिमी हेरिराख, छिट्टै नै म थुप्रै धन कमाएर आउँछु र त्यही पैसाले तिमीलाई खुवाउँछु, कपडाहरू किन्छु, तिम्रो सामानहरू किनिदिन्छु र 100 जुत्ताले मजाले हान्छु। सुलोचनाले पनि ठिक छ, तपाईँ कमाएर आउनुहोस्, तपाईँको कमाएको केही खाइसकेपछि जति जुत्ता चप्पलले कुट्न मन लाग्छ कुट्नु भने। अमरसिंह सबैसँग बिदा लिएर आफ्नो जहाजमा बसेर व्यापारको लागि निस्कियो। उसको अनुहारमा घमण्डले भरिएको त्यो मुस्कान प्रष्टसँग देखिएको थियो। उसको आमा बुवालाई भने निकै सन्तोष भएको थियो कि छोरो त गयो कामको लागि, अब अल्छी थियो, बल्ल काम गर्ने भयो। अमरसिंह आफ्नो जहाजमा बसेर आफ्नो यात्रालाई तय गर्दै थियो र 3-4 दिनको यात्रा उसले तय गरिसकेको थियो। त्यसैले एउटा समुद्रको किनार सागरमा जहाँ चाहिँ एउटा सहर थियो त्यहाँ चाहिँ उसले रोकिने विचार गर्यो। त्यहाँ समुद्रको किनारमा रोकिसकेपछि ऊ त्यो नगरको जानकारी लिनको लागि अलिअलि नगरको भित्रतिर छिर्न थाल्यो। उसले देख्यो कि केही अगाडिबाट एउटा बुढो मान्छे हातमा लट्ठी लिएर बिस्तारै अगाडि हिँड्दै थियो। जब त्यो व्यक्ति धेरै नजिक आयो, उसले देख्यो कि त्यो व्यक्तिको आँखामा हरियो खालको पट्टी बाँधिएको छ, जसले यो थाहा हुन्थ्यो कि त्यो बुढो व्यक्तिले एउटा आँखाले मात्र देख्छ। त्यो एउटा मात्र आँखा भएको व्यक्तिले आएर अमरसिंहको नजिक आएर भन्यो, ए योचोटि तिमी आएका छौ, तिम्रो बुवा आउनुभएको छैन, तिम्रो बुवा त धेरै बाटा छन्। अब अमरसिंह भने निकै अचम्ममा, किनभने ऊ यो सोच्दै थियो कि होइन, यो मान्छेलाई त मैले आजसम्म कहिले भेटेको छैन, तर त्यो व्यक्तिले त उसँग यसरी कुरा गरिरहेको छ मानव उसलाई धेरै पहिलेदेखि चिनेको होस्। त्यसैले अमरसिंहले त्यो व्यक्तिलाई भन्यो कि म त तपाईँलाई चिन्दिनँ त। तब त्यो एउटा व्यक्तिले भन्यो, जब तिम्रो बुवा पछिल्लोचोटि यहाँ आउनुभएको थियो नि, त्यो बेलामा मलाई केही पैसाको आवश्यकता थियो, त्यसैले मैले एउटा आफ्नो आँखा चाहिँ उहाँलाई राख्न दिएर केही पैसाहरू लिएको थिएँ। मैले उहाँसँगबाट 500 रुपियाँ लिएको थिएँ। अब मैले 500 रुपियाँ जम्मा गरिसकेको छु। अब मलाई यो कुराले असर गर्दैन कि बाउ हो या छोरा, मलाई त मेरो आँखा चाहिन्छ। लौ यो 500 रुपियाँ राख, मेरो आँखा चाहिँ देऊ त। त्यो बुढोको कुरा सुनेर अमरसिंह एकछिन त अचम्ममा पर्यो, दोधारमा पर्यो, किनकि उसँग त कुनै आँखा थिएन, न त उसको बुबाले नै यो बारेमा उसलाई केही भनेका थिए। त्यसैले अमरसिंहले त्यो व्यक्तिलाई भन्यो कि हेर्नु, मसँग अहिले कुनै त्यस्तो आँखा त छैन, न त मलाई हाम्रो बुवाले चाहिँ तपाईँको आँखाको बारेमा नै केही भन्नुभएको छ। अब म घर फर्केर जब मेरो बुवासँग भेट्छु र फर्केर आउनेछु, त्यसपछि तपाईँको आँखा पनि लिएर आउँला म। अहिलेको लागि केही पैसा लिएर यो कुरोलाई चाहिँ यहीँ सिद्धाउँ। त्यो व्यक्तिले भन्यो कि ठिक छ, अहिलेको लागि तिमी मलाई 500 देऊ, अर्कोचोटि जब आउँछु नि त्यो बेलामा मेरो आँखा ल्याइदिनु। अब अमरसिंहसँग कुनै उपाय थिएन, आँखा दियो भने आफ्नो आँखा दिनु भएन, उसको आँखा आफूसँग छैन, बरु अहिले 500 दिन्छु, अर्कोचोटि आउँदाखेरि यसको आँखा ल्याइदिन्छु भन्ने सोचेर अमरसिंहले उसलाई 500 रुपियाँ दियो र त्यो व्यक्ति त्यहाँबाट गयो। अमरसिंहले सोच्यो कि बल्ल 500 रुपियाँ दिएर पनि छुट्न त छुट्यो नि कमसेकम। यही सोच्दै अमरसिंह त्यो नगरको भित्रतिर जाँदै थियो। जब ऊ नगरमा हिँड्दै थियो, अचानक फेरि बैशाखीको सहारामा हिँड्दै गरेको एउटा व्यक्ति आयो। त्यो व्यक्तिले पनि नजिक आएर अमरसिंहसँग यही कुरा गर्यो, ए योचोटि तिम्रो बुबा आएका छैनन्, तिमी आएका छौ? तिम्रो बुबा त साह्रै बाठा रहेछन्, मेरो एउटा खुट्टा उहाँले आफूसँग राख्नुभएको थियो र योचोटि चाहिँ तिमीलाई पठाइदिएछन्, आफै आउनु भएन बुबा त। तर केही छैन, बाउ होस् कि छोरा, अब मलाई त मेरो खुट्टा चाहिन्छ। अमरसिंह फेरि दोधारमा पऱ्यो र उसले भन्यो, होइन कुरा हुन चाहिँ के हो, प्रष्ट रूपमा भन न। उसले पनि त्यो पहिलो व्यक्ति जस्तै नै कथा सुनायो कि तिम्रो बुवालाई मैले पैसाको आवश्यकता परेर आफ्नो खुट्टा दिएको थिएँ र आउँदाखेरि अब म लिन्छु फेरि पैसा दिएर भनेको थिएँ, बुवाले हुन्छ भन्नुभएको थियो, अब बुवा आउनु भएन, मसँग पैसा छ, मलाई त मेरो खुट्टा चाहियो। बिचरा अमरसिंह जहिले बाबाआमाको पैसा खाएको, कमाइ खाएको, घरबाट कहीँ कतै नहिँडेको, सोझो न सोझो, लाटो न लाटो, त्यसलाई थाहा थिएन कि खुट्टा पनि निकालेर दिन मिल्छ मिल्दैन भनेर। त्यसैले ऊ चुपचाप लागेर बसिरह्यो एकछिन त र सोच्यो सायद होला खुट्टा दिन मिल्दो रहेछ क्यार। अनि उसले केही पैसा निकालेर दिएर भन्यो कि म अहिले यो पैसा दिन्छु, तिमी पैसा राख, पछि म फर्केर गइसकेपछि बुवासँग लिएर तिम्रो खुट्टा ल्याइदिन्छु भनेर पैसा दियो। त्यो व्यक्ति खुसी हुँदै पैसा लिएर त्यहाँबाट गइहाल्यो। अब त्यहाँ मुख्य नगरमा पुगिसकेपछि ऊ यो हेर्न थाल्यो कि म यो नगरमा म के बेच्न सक्छु, म के किनेर राख्न सक्छु होला, मेरो के सामान यहाँ जाला भनेर हेर्दै थियो कि त्यत्तिकैमा मुख्य त्यो नगरको एउटा घरको मुनि एउटा महिलालाई उसले चाहिँ देख्यो, जो निकै समयदेखि परबाट उसलाई नै हेरिरहेकी थिए। अमरसिंह भने जब त्यसले त्यसलाई निकै बेरसम्म त्यसरी हेरिरही अलिकति आत्तियो र जब उसले ध्यान दिएर हेऱ्यो त्यो केटीलाई, स्त्रीलाई, उदङ्ग पर्यो, किनभने त्यो निकै नै सुन्दर थिए। यति सुन्दर कि उसको आँखामा जसले हेर्थ्यो त्यो आँखामै डुब्थ्यो जस्तो। जब त्यो सुन्दर महिलालाई हेरिरहेको थियो, त्यो महिलाले हातको इसाराले चाहिँ उसलाई आफूतिर बोलाए। अमरसिंहलाई पहिले नै ऊ मन परेको, ऊ पनि उतिर तानिँदै गयो। जब अमरसिंह त्यो महिलाको नजिक पुग्यो तब त्यो महिलाले भने कि मलाई लाग्दैछ कि तिमी सायद यो ठाउँमा नयाँ हौ। अमरसिंहले हो भनेर आफ्नो टाउको हल्लायो। त्यसो भए तपाईँ त हाम्रो त पाहुना हो त, र हाम्रो यहाँ त यो परम्परा छ कि जब कुनै पाहुना यहाँ आउँछ तब उसलाई हामीले सुनको गिलासमा पानी पिउन दिएर उसको स्वागत गर्छौँ। उसले अमरसिंहलाई बस्नको लागि इसारा गरी र त्यहाँबाट घरको भित्र गए। केही समयपछि त्यो सुन्दरी घरभित्रबाट बाहिर आए। त्यो बेलामा उसको हातमा एउटा सुनको गिलास थियो जुन चाहिँ दुधले भरिएको थियो। उसले त्यो दुधलाई चाहिँ अमरसिंहलाई पिउनको लागि दिए। बिचरा अमरसिंह पनि सोझो, उसले सोच्यो कि साँच्चै यहाँको यो परम्परा होला भनेर त्यो ग्लास समाएर एकै घुट्कोमा सबै दुधहरू पियो, किनकि उसलाई भोक पनि लागेको थियो। अमरसिंहले जब दुध पिएर त्यसलाई तल राख्यो त्यति नै बेलामा त्यहाँ एउटा बिरालो आयो। त्यसले त्यो गिलासलाई चाहिँ आफ्नो मुखले च्याप्यो र त्यो बिरालो अमरसिंहको जहाजतर्फ दौडिन थाल्यो। त्यो उसको जहाजमा चढिसकेर बिरालोले त्यो सुनको ग्लासलाई चाहिँ उसकै जहाजमा लुकाइदियो र फर्केर घर आयो। अमरसिंहलाई भने यो सबै कुराको ज्ञानै थिएन। अब ऊ जब उठेर जहाजतर्फ जान लाग्यो, त्यो सुन्दर महिलाले भने जान लाग्नुभयो, अब जानै लागेको हो भने मेरो त्यो सुनको गिलास त दिएर जाऊ। अमरसिंहले अब त्यहाँ हेऱ्यो जहाँ उसले ग्लास छोडेको थियो, तर अचम्मको कुरो यो थियो कि त्यहाँ त ग्लासै थिएन। खासमा त्यो सुन्दर महिला जो थिए त्यो एउटा ठग थिए र आफ्नो बिरालोको मद्दतले त्यहाँ आएका नयाँ नयाँ मान्छेहरूलाई ठग्ने गर्थे। अमरसिंह आफ्नो कुरामा अडिग भएर बसिरह्यो कि मैले त यहीँ राखेको थिएँ सुनको ग्लास, मैले लिएको छैन। र त्यो महिला पनि यो कुरामा अडिग रहे कि होइन, तिमीले नै मेरो ग्लास चाहिँ चोरेको हौ, लुकाएका छौ र सायद आफ्नो जहाजमा केही गरी पुर्याइ पनि सक्यौ, आफ्नो कुनै साथीलाई दियौ या कुनै पाल्तु जनावरलाई दिएर आफ्नो जहाजसम्म पुऱ्याएका हौ तिमीले। अब त्यो दुईजनाकै कुरा हुँदा हुँदा यति चर्किन थाल्यो कि त्यहाँ भिड जम्मा हुन थाल्यो। त्यो महिलाले भिड जम्मा हुने बित्तिकै अमरजितलाई भनी, ठिक छ, तिमी यदि मलाई 50 सुनको सिक्का दिन्छौ भने कसैलाई म केही भन्दिनँ र तिमीलाई यहाँबाट जान दिन्छु। तर अमरसिंह आफ्नो कुरामा अडिग नै थियो, होइन तिमीलाई म कुन कुराले चाहिँ सुनको सिक्काहरू दिउँ जबकि मैले कुनै चोरी नै गरेको छैन। त्यही बेलामा त्यहाँ राजाको सैनिकहरू जाँदै थिए कतै। तब त्यहाँ गइसकेपछि सबै कुरा सोध्यो। सैनिकहरूले सोधिसकेपछि त्यो ठग त्यो महिला थिए, उसले सम्पूर्ण कुराहरू भने र सैनिकहरूले चाहिँ अमरसिंहलाई समाए र समाएर उसलाई चाहिँ राजाको दरबारमा लगियो। राजाले पनि अमरसिंहको एउटा कुरा पनि सुनेनन्, ध्यानै दिएनन् र अमरसिंहको जुन जहाज थियो त्यो पनि आफ्नो कब्जामा लिए। राजाले अमरसिंहलाई 6 महिनाको सजाय सुनाइदिए। 6 महिनाको कारावासको सजाय पुरा गरेर जब अमरसिंह बाहिर निस्कियो, अब उसँग केही पनि थिएन। खाली हात अमरसिंह कुनै गरिब व्यक्ति जसरी बाटोमा यताउति हिँडिरहेको थियो। त्यही बेलामा उसको भेट एउटा व्यक्तिसँग भयो। त्यो व्यक्तिले अमरसिंहसँग सोध्यो कि तिमी को हो र यहाँ के गरिरहेका छौ? तब अमरसिंहले आफ्नो सम्पूर्ण कुराहरू त्यो व्यक्तिलाई सुनायो। त्यो व्यक्तिलाई अमरसिंह देखेर साह्रै दया लाग्यो। उसले अमरसिंहलाई सान्त्वना दिँदै भन्यो, भाइ यो त ठग नगर हो, यसमा आएर जो एकचोटि फस्छ नि यो नगरबाट बाहिर निस्किन त गाह्रो छ। अब तिमीसँग बस्नको लागि कुनै ठाउँ पनि छैन रहेछ। तिमी यदि चाहन्छौ भने मसँग बस्न सक्छौ, म गीत गाएर आफ्नो पेट पाल्ने काम गर्छु। यदि तिमी नाच्न जान्छौ भने एउटा महिलाको रूप बनाएर तिमी मैले गीत गाउँदाखेरि नाच्ने काम गर्नु र म गाउँछु। यसरी हामी दुई समयको लागि रोटी जुटाउन सक्छौँ, होइन भने त यो ठाउँमा बस्न धेरै गाह्रो हुन्छ। अमरसिंहसँग पनि केही बाटो त थिएन गरी खान, न त हातमा केही सिक्का थियो न त अरू केही काम। त्यसैले त्यो व्यक्तिको कुरा उसले मान्यो र महिलाको रूपमा ऊ अब नाच्न थाल्यो। उसले आफ्नो भेष महिला जस्तो बनाएर त्यो मान्छेले गीत गाउँथ्यो र ऊ नाच्थ्यो। 8 महिना यसरी नै बित्यो। यता सुलोचना भने आफ्नो श्रीमानको प्रतीक्षामा थिए। 8 महिना बितेपछि पनि जब उसको श्रीमान फर्केर आएन तब उसले आफ्नो सासू ससुरालाई भने कि हेर्नुहोस्, मेरो श्रीमान अहिलेसम्म फर्केर आएनन्, त्यसैले म उहाँलाई खोज्न जान चाहन्छु। त्यो साहुले भन्यो, बुहारी तिमी यत्रो ठुलो संसारमा त्यसलाई कहाँ खोज्छौ, बरु म नै गएर उसलाई खोजेर ल्याउँछु। त्यो सुनेर सुलोचनाले भने, होइन बुवा, हजुर अब वृद्ध भइसक्नुभयो, तपाईँ त्यसैले यो घरमा नै बस्नुहोस्। मेरो श्रीमान मेरै कारणले घर छोडेर गएका हुन् नि, त्यसैले म नै गएर उहाँलाई लिएर आउनेछु। मात्र तपाईँ मलाई 5वटा पानी जहाज र केही धन दिनुहोस्, जसकारण म गएर मेरो श्रीमानलाई जहाँ भए पनि फिर्ता लिएर आउन सकौँ। त्यो साहुले 5वटा पानीको जहाज र थुप्रै धन सम्पत्ति आफ्नो बुहारीलाई दियो र आफ्नो आशीर्वाद दिएर आफ्नो बुहारीलाई छोरालाई खोजेर ल्याउने अनुमति दिए। सुलोचना अब एउटा पुरुषको भेषमा आफ्नो श्रीमानलाई खोज्ने पुरा तयारी गरी र आफ्नो ससुरा सासूबाट आशीर्वाद लिएर जहाजमा बसेर यात्राको लागि निस्की। जाँदाखेरि उसको सासू ससुराले उसलाई भनेका थिए, बुहारी एक्लै नजाऊ, हामीसँग हाम्रो एकदमै विश्वासिला 5जना विश्वास पात्रहरू छन्, यिनीहरूलाई आफ्नो साथमा लिएर जाऊ र एउटा कुकुर जुन तिम्रो इसारामा आफ्नो प्राण पनि दिन तयार रहन्छ त्यो पाल्तु कुकुरलाई पनि आफूसँगै लिएर जाऊ। सुलोचनाले आफ्नो ससुराको कुरा मानेर ती 5 मान्छेहरू र त्यो कुकुरलाई आफ्नो साथमा लिएर यात्रामा गइन्। अब पुरुषको भेषमा सुलोचनाले आफ्नो यात्रालाई सुरु गरिसकेकी थिइन्। 4 दिनसम्म पानीको त्यो जहाज पानीमा तैरिरह्यो। छैटौँ दिन जहाज एउटा ठाउँमा रोकियो। सुलोचना त्यो नगरको अवलोकन गर्नको लागि झरिन्। तल सुलोचनाले त्यो नगरमा हेरिसकेपछि आफ्नो त्यो विश्वासपात्र व्यक्तिहरूलाई भने कि हेर्नुहोस्, मलाई लाग्छ कि मेरो श्रीमान हो न हो यही ठाउँमा छन्, त्यसैले यही नगरमा हामी उहाँलाई खोज्छौँ। तिमीहरू जहाजमा गएर बस र मलाई पर्खिराख, म एक्लै नै आफ्नो श्रीमानलाई खोजेर लिएर आउनेछु। अहिले सुलोचना आफ्नो मान्छेहरूसँग, ती मान्छेसँग यही कुरा गरिरहेकी थिए कि त्यही बेलामा त्यो एउटा आँखा मात्र भएको व्यक्ति चाहिँ सुलोचनाको अगाडि आएर उभियो र उसलाई हेरेर भन्न थाल्यो, ए बाबु, योचोटि तिम्रो बुबा आएनन्? तिम्रो बुबा त धेरै बाठा रहेछन्। सुलोचनाले त्यो व्यक्तिलाई निकै ध्यानले हेरिन् र उनसँग सोधिन्, होइन बुवा, तपाईँले के भन्नुभयो? मैले त केही पनि बुझिनँ। तब त्यो बुढो व्यक्तिले भन्यो, केही समय अघि तिम्रो बुबा यहाँ आएका थिए व्यापारमा, मलाई पैसाको आवश्यकता थियो, त्यसैले मैले एउटा आँखा उधारोमा राख्न दिएर मैले पैसा चाहिँ लिएको थिएँ। अब म मेरो 500 रुपियाँ दिँदैछु, तपाईँ चाहिँ मेरो आँखा दिनु पर्यो। सुलोचना आफ्नो श्रीमान अमरसिंह जस्तो लाटो थिएन। उसलाई थाहा थियो कि के भइरहेछ यहाँ, ठग्न कोसिस गरिरहेछ व्यक्तिले भनेर। उसलाई लाग्यो पक्कै पनि म ठगहरूको नगरमा आइपुगेँ जस्तो छु। उसले आफ्नो ती 5जना विश्वासिला पात्र जो थिए उनीहरूलाई भने कि जाऊ त जहाजमा गएर बुढाबाको आँखा खोज त भनेर इसारा गरिन्। उनीहरूले पनि कुरा बुझे र गएर जहाजमा केही खोज्न थाले। यस्तो गरेर पछि गराए, यहाँ त थुप्रै आँखाहरू छन्, कुन चाहिँ आँखा चाहिँ उनको थाहा भएन त। त्यति सुनिसकेपछि सुलोचनाले भनिन्, एउटा अलिक ठुलो छुरा लिएर आऊ अनि उहाँको एउटा जुन आँखा छ त्यो निकालेर लिएर जाऊ अनि त्यहाँ हेर कुन चाहिँ आँखासँग मेल खान्छ अनि दुइटै आँखा लिएर आऊ ल। त्यो बुढो व्यक्तिले जब सुलोचनाले भनेको त्यो छुरा ल्याऊ, यसको अर्को आँखा निकालेर जाँच भन्ने सुनिन् नि, त्यसपछि डराएर उसको हात काम्न थाल्यो र हात जोड्दै भन्यो, मलाई माफ गरिदेऊ, मेरो दोस्रो आँखा ननिकाल, मलाई चाहिँदैन कुनै अरू आँखा। त्यति भनेर त्यो बुढो भाग्न थाल्यो। उसका विश्वासपात्र ती 5जनाहरू पनि आएर लगाए त्यसलाई समाउने भनेर, तर ऊ त्यहीँ हुलमुलमा कतैतिर हरायो। त्यसपछि ती 5 विश्वासपात्र व्यक्तिहरूले भने कि हेर्नु, यो ठाउँमा त सबै यस्तै फटा मान्छेहरू छन् जस्तो छ, तपाईँलाई हामी त्यसै छोड्दैनौँ। त्यति भनिसकेपछि सुलोचनाले भनिन् कि हेर्नुहोस्, जहाज हेर्ने नि चाहिन्छ, मैले यो नगरमा श्रीमान पनि खोज्नु छ, त्यसैले तपाईँ 3जनाहरू चाहिँ यहाँ बसेर आफ्नो हाम्रो जहाजहरू हेर्नुहोस्, हाम्रो कुकुर पनि यहीँ छ, तर म चाहिँ 2जना लिएर जान्छु र नगरमा श्रीमानको खोजी गर्छु। हुन्छ भनेर 3जना र उसको त्यो कुकुर चाहिँ जहाज कुर्नलाई बसे र 2जना चाहिँ सुलोचनासँग नगरतिर गए। जब सुलोचना अलि नगरको भित्र गइन् तब त्यो बेलामा त्यो लङ्गडो ठग पनि आइपुग्यो र उसले पनि त्यही पुरानो चाल चल्यो, भन्यो ओहो बुवा आउनु भएन, योपालि तपाईँ आउनुभयो? सुलोचनाले अँ भने। त्यसपछि त्यसले भन्यो हेर्नु, पैसाको अति आवश्यक परेर मैले मेरो एउटा खुट्टा राख्न दिएको थिएँ उहाँलाई, अब मलाई पैसा चाहिएन, मेरो खुट्टा चाहिँ चाहियो, यो मेरो खुट्टाको पैसा चाहिँ म दिन्छु अनि मेरो खुट्टा मलाई दिनु पर्यो। त्यो सुनिसकेपछि सुलोचना मुसुक्क हाँसिन् र उसले भने कि ए हो र, ठिकै छ नि त, अब तपाईँको जुन खुट्टा छ त्यो चाहिँ मलाई दिनुपर्छ। त्यो मान्छे दङ्ग पऱ्यो। उसले भने पहिल्यै त दिइसकेँ एउटा खुट्टा, त्यही पैसा दिएर त लिनलाई अर्को खुट्टा चाहिँ किन दिनु भन्दाखेरि सुलोचनाले भनिन् कि हाम्रो जहाजमा थुप्रै खुट्टाहरू छन्, थाहा छैन बुबाले कतिजनाको खुट्टा लिएर राख्नुभयो पैसा दिएर, अब तपाईँको खुट्टा कुन हो थाहा हुँदैन, नाप्न पऱ्यो हेर्न पऱ्यो, त्यसपछि मात्रै हुन्छ, ल त समाउ समाउ भनेर आफ्नो दुईजना सहकर्मीलाई सुलोचनाले अराए। त्यति सुन्ने बित्तिकै त्यो एउटा खुट्टा भएको मान्छे पनि आत्तिँदै लड्दै पड्दै त्यहाँबाट भाग्दै कता पुग्यो पुग्यो, उनीहरूको आँखाबाट हरायो। उनीहरू तिनैजना हाँस्दै यताउति हेरिरहेका थिए। तब सुलोचनाको आँखा त्यो नगरको एउटा घरको अगाडि उभिरहेको महिलातर्फ पर्यो, जुन महिलाले उनीहरूतर्फ हेरिरहेकी थिए। उनीहरूको आँखा जब सुलोचनाको आँखा त्यहाँ उभिरहेको त्यो महिलासँग जुध्यो तब त्यो महिलाले इसारा गरेर उसलाई आफूतिर बोलाए। कुनै पुरुषको रूप बनाएको कारणले गर्दा त्यो महिलाले सुलोचनालाई पनि कुनै पुरुषै भन्ठानेकी थिए। सुलोचना सिधा त्यो महिला ठाउँमा पुगी र सोधी कि भन्नुहोस्, तपाईँले मलाई किन बोलाउनु भयो होला? त्यो सुन्दर महिलाले भने मलाई लाग्दैछ कि तिमी कुनै विदेशी हो, यो ठाउँको त होइन। हाम्रो यहाँ एउटा चलन छ, जो कोही पनि यदि विदेशबाट हाम्रो गाउँमा आउँछ भने त्यो पाहुनालाई हामी सुनको गिलासमा दुध पियाउने गर्छौँ। सुलोचनाले भने कि यदि यो तपाईँहरूको रीतिरिवाज हो भने, परम्परा हो भने म यसलाई अवश्य पनि मान्छु। सुलोचनालाई त्यहीँ बसाएर त्यो महिला घरको भित्र गए र भित्र गएर सुनको गिलासमा दुध हालेर बाहिर आए। सुलोचनाले दुध पिएर गिलासलाई एकतर्फ राखी। गिलास जमिनमा राख्ने बित्तिकै बिरालो जुन मौकामा बसेको त्यो ठगको महिलाको च्याप्पै आफ्नो मुखमा त्यो सुनको गिलास राखिहाल्यो, च्यापिहाल्यो।
र त्यहाँबाट जहाजतर्फ दौडियो। जब त्यो बिरालो सुनको गिलास लिएर जहाजतर्फ जाँदै थियो, त्यो डुङ्गामा भएको सुलोचनाको कुकुरले देख्यो कि एउटा बिरालो सुनको गिलास लिएर आउँदैछ। त्यसैले कुकुर भुक्न थाल्यो जोड जोडले। कुकुर भुकेको आवाज सुनेर सुलोचनाका तीन साथीहरू जो डुङ्गामा थिए तिनीहरू तिनैजना सतर्क भए र बिरालो आएको देखेर लट्ठीले हानेर त्यो बिरालोलाई त्यहाँबाट भगाइदिए। अब त्यो बिरालो सुनको गिलास लिएर फर्केर आएर जुन त्यो ठग्ने महिला थिए त्यसकै घरमा आएर लुकेर बस्यो। अब दुध पिइसकेपछि सुलोचना उठेर जान लागेकी थिइन् कि उनले भने कि त्यो ठगले, दुध त पिउनु भयो हेर्नु, तर दुध पिइसकेपछि अब गिलास चाहिँ खोइ त, मेरो गिलास त मलाई चाहियो। सुलोचनाले भने कि मैले त दुध पिएर यहीँ राखेको थिएँ। अब सुलोचना यताउति चारैतिर हेर्छिन्, त्यो सुनको गिलासको कतै हत्तोपत्तो छैन। यो देखिसकेपछि अब त्यो ठग महिला जुन थियो त्यो जोड जोडले कराउन थाले, गुहार गुहार, यो मान्छेले मेरो सुनको गिलास चोर्यो, लुकायो। त्यहाँ वरिपरि रहेका सैनिकहरूको कानमा पनि यो कुरा पर्यो। सैनिक त्यहाँ आएर उसले भने कि यसको सुनको गिलास देऊ उसलाई। तब सुलोचनाले भने कि मैले त दुध पिएर त्यहीँ मुनि राखेको, लिएकै छैन, मसँग कुनै गिलास छैन। त्यसमा त्यो ठग महिला त्यसले भने कि यसको जहाजको निरीक्षण गरिसोस्, पक्का पनि यसको जहाजमै लगेर राखेछ यसले केही गरी। यदि यसको जहाजमा मेरो सुनको गिलास भेटियो भने म योसँगबाट 500वटा सुनको सिक्काहरू लिनेछु। जब सैनिकहरू जहाजमा पुगेर जहाजको खानतलासी गर्न थाले, उनीहरूले कतै पनि सुनको गिलास भेटेनन्। अब सुलोचनाले गर्जेर ठुलो आवाजमा भने, तिमीहरूले मेरो जहाजको त खानतलासी गर्यौ, अब यसको घरको चाहिँ खानतलासी गर त, हुनसक्छ कि यसले आफै आफ्नो घरमा गिलास लुकाएर मलाई दोष लगाएकी हो। ती सैनिकहरूले अब त्यो ठग महिलाको जब घर जाँच गर्न थाले तब त्यो सुनको गिलास त्यही घरमा फेला पर्यो। सैनिकलाई त्यो ठग महिलादेखि साह्रै रिस उठ्यो र उसलाई समाएर राजा समक्ष उपस्थित गराएर जेलमा कोचिदिए। सुलोचना त्यो ठगबाट छुटकारा पाइसकेपछि फेरि बजारमा हिँड्न थाले। ऊ यताउति आफ्नो श्रीमानलाई खोजिरहेकी थिए। त्यही बेलामा उसको आँखा त्यो नगरको एउटा खुल्ला चौतारोमा पर्यो, जहाँ एउटा मान्छेले गीत गाइरहेको थियो र एउटा स्त्री मजाले नाचिरहेकी थिए। सुलोचनाले ध्यानले हेर्दाखेरि जो नाचिरहेको महिला थिए त्यसलाई चिने चिने जस्तो लागिरहेको थियो। त्यसैले सुलोचनाले आफ्नो साथीहरूलाई यो आदेश दिए कि यो दुईजनालाई बोलाएर मेरो जहाजमा लिएर आऊ। त्यसपछि सुलोचनाका साथीले दुवैजनालाई बोलाएर जहाजमा लिएर आए। त्यसपछि सुलोचनाले दुवैजनासँग कुरा गरे। उसले त्यो गीत गाउनेसँग सोध्यो कि तिमीले यो महिलालाई कहाँबाट लिएर आएको? तब त्यसले भन्यो कि यो कुनै स्त्री या महिला होइन, यो त एउटा पुरुष नै हो। हामीहरू दुवैजना आफ्नो पेट पाल्नको लागि आफ्नो रूप रङ्ग बदलेर यस्तो काम गर्दै हिँडेका हौँ। अब सुलोचनाले आफ्नो श्रीमानलाई चिनिसकेकी थिए। हेर भगवानको कस्तो खेल हो यो, दुईजनै श्रीमान श्रीमती एकअर्काको अगाडि उभिएका छन्, तर श्रीमती पुरुषको वेशमा र श्रीमान महिलाको वेशमा। सुलोचनाले त आफ्नो श्रीमान अमरसिंहलाई चिने, तर अमरसिंहले भने आफ्नो श्रीमतीलाई चिनेन। अब सुलोचनाले अमरसिंहलाई भने कि यदि तिमी मसँग गयौ भने म तिमीलाई योभन्दा पनि राम्रो काम दिन सक्छु। अमरसिंह त तयार भइहाल्यो। सुलोचनाले अमरसिंहलाई आफ्नो जहाजमा लिएर गए। आफ्नो साथीहरूसँग मिलेर सुलोचनाले अमरसिंहलाई नुहाई सफा गरी र उसको जुन स्त्री बन्दाखेरि महिला बन्दाखेरि लगाएको कपडाहरू थियो त्यसलाई फुकालेर पुरुषले लगाउने कपडाहरू दिए। त्यो स्त्री बन्दा उसले लगाएको कपडाहरू भने एउटा बाक्सामा राखी। अब अमरसिंह आफ्नो पुरानै अवतारमा आइसकेको थियो। अमरसिंह धेरै नै खुसी हुँदै थियो। अब भने बल्ल यो नर्क जस्तो जीवनबाट छुटियो। सुलोचनाले अमरसिंहलाई भने कि हेर न युवक, मलाई व्यापारको लागि अझै पनि 10 दिनको लागि बाहिर जानु छ, त्यसैले म एउटा जहाज लिएर आफ्नो व्यापारको लागि जान्छु र तिमी मेरो बाँकी 3वटा जहाजको निगरानी गरेर बस्नु। 10 दिनपछि म फर्केर आएर तिमीलाई 500वटा सुनको सिक्काहरू दिनेछु र यदि 10 दिनपछि पनि म फर्केर आउन सकिनँ भने मेरो 3वटै डुङ्गाहरू तिम्रो यो जहाज, तिमीलाई यो डुङ्गामा जहाजमा बसेर खान पिउन केही पनि समस्या हुँदैन, सम्पूर्ण सामानहरू उपलब्ध छ। अमरसिंहलाई त यो फाइदाकै कुरा लागिरहेको थियो। फर्केर आयो भने 500वटा सुनको सिक्का दिइहाल्छ, आएन भने पनि 3वटा जहाज छँदैछ यहाँ। अब अमरसिंहले कुरो मानिहाल्यो र सुलोचनाले आफ्नो 3वटै जहाजलाई अमरसिंहको जिम्मामा छोडेर आफ्नो जुन 5जना साथी र कुकुर थिए उनीहरूलाई लिएर आफ्नो घर फर्की खासमा र घर पुगेर आफ्नो सासू ससुरालाई आफ्नो श्रीमानलाई भेटेको सम्पूर्ण जानकारी दिए यो खबर पाउने बित्तिकै परिवारमा एउटा खुसीको लहर नै दौडियो। उतापट्टि अमरसिंह भने कुरेर बसिरहेछ। 10 दिन बित्यो, 11 दिन बित्यो, 12 दिन बित्यो, तर त्यो मान्छे फर्केर आएन। नफर्केर आइसकेपछि त 10 दिनमै डुङ्गा लिएर जा भनेको थियो। त्यसैले सामानले भरेको सब जहाज लिएर 12औँ दिनमा ऊ फर्कियो आफ्नो देश। त्यहाँबाट फर्किन उसलाई 4 दिन लाग्यो आफ्नो देशसम्म। जब ऊ आएको खबर पाए तब उसको आमाबाबा खुसी हुँदै समुद्र किनारमा गएर उसलाई बाजागाजासहित स्वागत गरे। अमरसिंह भने आफ्नो श्रीमतीलाई खोज्दै थियो। त्यसको त्यो घमण्ड अझै पनि टुटेको थिएन। ऊ जुत्ता समाएर पुग्यो आफ्नो श्रीमती भएको कोठामा। उसले भन्यो, देख्यौ 8 महिनापछि आएको छु, मैले कम्ता सम्पत्ति ल्याएको छु, जहाजभरि सामान छ। त्यो सुनेर सुलोचनाको हाँसो फुत्किहाल्यो। ऊ हाँसेको देखेर अमरसिंहलाई त झन् रिस उठ्यो। तिमी किन हाँस्यौ? अब यहाँ आऊ त, अब जुत्ता खानुपर्छ तिमीले। सुलोचनाले भने, जुत्ता त म खाँदैन। सुलोचनाले भने, के साँच्चैमा यो जहाज, त्यहाँ भएको सामान, धन तिमीले कमाएर ल्याएको हो या फेरि कुनै व्यापारीले तिमीलाई दिएको हो? सुलोचनाको मुखबाट यो कुरा सुनेर त उसको त भित्र आत्मा नै काम्यो। होइन, यसलाई यो सबै कसरी थाहा भयो? थोरै समयपछि सुलोचनाले त्यो बाक्सा खोलेर देखाए, जसमा अमरसिंहले लगाएको त्यो स्त्रीको कपडाहरू थियो, जसलाई लगाएर ऊ नाच्ने गर्थ्यो। त्यो कपडालाई देख्ने बित्तिकै अमरसिंह त लाजले भुतुक्कै भयो। जुन व्यापारीले तिमीलाई नाच्दाखेरि छुटाएर राम्रो नुहाइधुवाइ गरेर तिमीलाई त्यो जहाज र सम्पत्ति दिएर आयो, त्यो अरू कोही नभई म हुँ, जसले तिमीलाई 3वटा जहाज सामान र पैसाले भरिएको दिएको थियो। अमरसिंहले जब यो कुरा सुन्यो तब उसको घमण्ड एक क्षणमै चकनाचुर भयो र हात जोडेर उसले सुलोचनासँग माफी माग्न थाल्यो। हात जोडेर उसले भन्यो, यो कुरालाई यहीँ दबाइदियो, कसै अरूलाई नभन्नु है मेरो श्रीमती। सुलोचनाले भने कि ठिक छ, म यो कुरा कसैलाई भन्दिनँ, तर तपाईँले पनि यो 100वटा जुत्ता चप्पल हान्ने कुरा चाहिँ छोड्नुपर्छ। दुवैजना सहमतिमा आए र त्यसपछि भने अमरसिंह आफ्नो श्रीमतीसँग मिलिजुली व्यापार गरेर सुखसँग जीवन व्यतीत गर्न थाल्यो। त्यसैले भनिन्छ कि मान्छेको घमण्ड ठुलो कुरा होइन, बुद्धि र परिवारको माया सबैभन्दा ठुलो कुरा हो।